खाना पकाउने मान्छेको मनोविज्ञान, मनस्थिति चाहिँ ठिक छैन, अप्ठ्यारो अवस्थामा छ अथवा मन लागेको छैन भने उसले पकाएको खाना मार्फत त्यो नकारात्मकता चाहिँ खाने मान्छेमा पनि जान्छ भन्ने मेरो बुझाइ हो। त्यसैले गर्दाखेरि जसरी हामीले पाहुना बोलाउँदा अथवा आफ्नो घरमा चाडबाडमा पकाउँदा जति खुसी भएर पकाउँछौँ, त्यो पकाउँदाखेरि जुन खालको माहौल बन्छ खाने मान्छेहरूलाई पनि त्यो आफैमा सकारात्मक जाने कुरा भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने अहिले खास गरिकन कामकाजी महिलाहरूको अवस्था हेर्ने हो र अहिलेको यो युवा पिँढीलाई हेर्ने हो भने उनीहरूलाई एकदमै प्रतिस्पर्धी क्षमतामा बाँच्नुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ पुरुषहरूले पनि भान्सामा नसघाइदिँदाखेरि चाहिँ अब खास गरी महिलाहरूलाई, युवा महिलाहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि कार्यालयको काम पनि, बच्चाको बोझ पनि, घरको काम पनि सबै हुँदाखेरि चाहिँ उनीहरूले जति दिनुपर्ने हो समय दिन सक्दैन। समय नदिँदाखेरि चाहिँ उहाँहरूलाई एक खालको तनाव भइराखेको हुन्छ। त्यो तनावको असर चाहिँ खाना मार्फत पनि सबैमा सर्छ भन्ने दोस्रो कुरा भयो। र तेस्रो कुरा यहाँले जुन